मेरो टोप्रा नि देखाउन यार।
हाम्रो वनभोज कार्यक्रममा मिति 2080 सालको देउसी भैलो कार्यक्रमलाई समापन गर्नको निम्ति केही मात्रामा देउसी भैलो मार्फत हामीले हाम्रो उहाँहरूलाई सबैलाई निम्तो गरिसकेका छौँ।
हामी आलोलाई उ गरेर बहिनी गरेर त्यता उता भनेर केटा काट्यो।
सबैले
ब्रिटिस मामा।
सबैले आफ्नो स्थानमा रहेर साथ र सपोर्ट प्रदान गरिदिनु होला। त्यसै गरी सबैजनाले देउसी भैलो भनेर साथ र सपोर्ट गरिदिनु होला। अब हामी एकछिनपछि रमाइलो कार्यक्रमलाई जोड्न जाँदैछौँ। तसर्थ तपाईँहरूले एकछिनलाई सम्झेर अब हामी केही समयपछि वनभोज अन्तर्गत खानाको परिकार पनि हाम्रो तयार हुँदैछ, जसमा हामीले दुईवटा खसीको मासु लगभग लगभग तयार भइसकेको छ। केही मात्रामा तयार हुन बाँकी छ। हामी त्यसलाई पनि अब समयमै तयार गरिसक्नेछौँ। सबैजनाले भैलो भनेर साथ गरिदिनु होला। तपाईँहरूको आवाज कति पनि आएको छैन। कमसेकम धन्यवाद अवसरमा मास्टरको नेतृत्वमा देउसी भैलो खेलेर मास्टरले वनभोज कार्यक्रममा त्यस्तो खालको राम्रो खालको कार्यक्रम सञ्चालन गरी देउसी भैलोलाई समापन गरे भन्ने खालको एउटा उदाहरणीय कार्यक्रम गर्नुपर्ने हुन्छ। तसर्थ तपाईँहरू सबैजनाले आफ्नो ठाउँबाट साथ र सपोर्ट प्रदान गरिदिनु होला। त्यसै गरी हामीले रमाइलो कार्यक्रमलाई केही लगत्तै जोड्न गइरहेका छौँ। तपाईँहरू सबैजना आफ्नो स्थानमा यथास्थानमा बसिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आज चाहिँ हामीले हाम्रो देउसी भैलो कार्यक्रमको वनभोज कार्यक्रमलाई निकै नै रमाइलो गरेर भव्य र सभ्य रूपमा सुसम्पन्न।